ईश्वर धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। हाम्रो महान पितालाई शिरभन्दा माथि हात गरेर तालीले सम्मान गरौँ, किनभने हामी मानिसलाई होइन, आज परमपिता परमेश्वरलाई सम्मान दिन आएका छौँ। जब परमपिता परमेश्वरलाई सम्मान गर्छौँ त हाम्रो जीवन त्यसरी शान्ति र आनन्दले बिझाउनुहुनेछ। त ईश्वरलाई धन्यवाद गर्दै सर्व र शक्तिमान पिता, स्वर्ग र पृथ्वीको मालिक त उहाँ नै हुनुहुन्छ। आज हामीलाई यो पृथ्वीमा पाउदान बनाउनु भएको छ। स्वर्ग स्थान उहाँको सिंहासन, सिंहासनबाट आज हामीलाई टुलु टुलु हेरिरहनु भएको छ। त आज यो मन गरौँ, साँच्चीकै हाम्रो महान पिता परमेश्वर फेरि पनि हामीलाई हेरिरहनु भएको छ। त पितालाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। आज यसरी घर घरमै खोजे, मन्दिरमै खोजे, घर घरमै खोजे, मन्दिरमै खोजे, तर आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामै रहेछ तिम्रो बास, आत्मामै रहेछ तिम्रो बास, ईश्वर, आत्मामै रहेछ तिम्रो बास। साँच्चीकै हाम्रो महान पिता आत्मामा नै बास गरिरहनु भएको छ। यो अनुभूति र यो आभास अनि यो सोच र विचार परमपिता परमेश्वरलाई हामीले दिइसकेका छौँ। त आज यसै गरी आत्मामै हुनुहुन्छ है ईश्वर। तिमीहरू संसारको माहौलमा रहँदा कहाँ कहाँ भौतार्यौ, कहाँ ठक्कर खायौ, कहाँ कहाँ हेऱ्यौ देख्यौ, भेटेनौ र त आशिष पनि मिलेन, तिमीले जीवन शान्ति पाएनौ। तर आज आत्मामै रहेछ बास, आत्मामा पिता हुनुहुन्छ है। सर्वोच्च पिता सार्वभौम परमेश्वर आत्मामै छ है। आत्मालाई निहालेर तिम्रै आत्माभित्रै छ भनेर चिनाउनुहुने हाम्रो पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको होल फ्यामिली लगायतै यस स्थानमा पनि हामी कतार देशमा आफ्नो कर्मभूमिमा छौँ र यस स्थानमा पनि आफ्नो कुनै पनि परवाह नगरिकन ईश्वरीय आत्माद्वारा सबैलाई कठिनाइमा परेकाहरूलाई उद्धार र सुधार गर्नुपर्छ भन्ने यो पवित्र आत्माद्वारा चल्नुहुने हाम्रो गल्फ दोहा कतार शाखाका हाम्रा अग्रज अगुवा हाम्रो राजु सर हजुर, सुशीला म्याम हजुर, यस बखत हामी पासमा भए तापनि हामी यसै स्थानद्वारा नम्र नमन हामी भन्नेछौँ। त आज यस स्थानमा फेरि पनि वाद्यवादक लगायत सम्पूर्ण म्युजिसियन साथसाथै क्यामेरा पर्सन र आत्माबाट जन्मिनुभएका लिडर सर म्याम र आत्मिक पवित्र सन्तान छोराछोरीमा पनि मेरो हृदयदेखि नम्र नमन र ईश्वरको परिपूर्ण आशिष चलिरहेको शक्ति र सामर्थ्यमा अझै मजबुत बनाउनु भएको होस्। त आज यसै माहौलमा आज हरेक स्थानमा हरेक समय परिस्थितिमा ठाउँ ठाउँमा समय समय अनुसार नै परमेश्वरको महिमा भइरहेको छ, तर एउटै परमेश्वरको महिमा गुन्जमान तरिकाले भइरहेको छ। तर यो घडी पनि जहाँ जसरी जस्तो अवस्थामा रहेर हामी जसरी यहाँ यसरी उपस्थित भएर कार्य परमेश्वर गरिरहेका छौँ, त्यस्तै प्रकारले ठाउँ बस्ती एरिया देश विदेश संसारभरि नै गरिरहनु भएको चलिरहनु भएको पवित्र सन्तान छोराछोरीमा पनि बाधा अवरोध दुष्ट शैतानको ती बाधा अवरोध चाहिँ हटेर परमपिता परमेश्वरको शक्ति र सामर्थ्य ढाकिएर ती शक्ति र सामर्थ्यको आत्माद्वारा दुःख दलदलमा फँसेका छोराछोरीहरूलाई पनि उद्धार र सुधार गर्ने मूल वर्षा भइरहेको होस्, गराइसक्नुभयो। पितालाई धन्यवाद गर्छु म प्रभु येशू मसीहको नाममा। आज हामी दैनिक दैनिक दिन गर्दै हामी महिमामा जुट्दैछौँ, तर कसको लागि? कसको लागि त? आफ्नै लागि। ईश्वर चिन्छौँ आफ्नै लागि। त पहिला के थियो त? संसारमा मेरै घरको लागि काम, मेरै छोराछोरीको काम, मेरै लागि काम, मेरो दाजुभाइ दिदीबहिनीको लागि काम। तर आज परमेश्वरले भन्नुभएको छ के त? पहिला मेरो धार्मिकताको खोजी गर, अनि म तिमीहरूलाई मेरो तर्फबाट एउटा उपहार के दिनेछु, जीवनको मुकुट म लगाइदिनेछु। त आज हामी के कस्तो ठाउँमा आएका छौँ त? आज अस्वस्थ भएकोले सोच्दैछौँ कि हामी स्वर्गीय स्थानमा रहनु भएको स्वर्गीय डाक्टर कहाँ हामी आएका छौँ। यो मन गर्नु पर्यो। जब न्याय पाएका छैनौँ, एकदमै हाम्रा कारोबारहरू जुन पेश गरेका पेसिसमा भएका ती फाइलमा अडिग भएर रहेका हाम्रा नबनेका कारोबारहरू, लेखाइमा रहेका ती नियम कानुनमा फैसला नभएका कुराहरूमा पनि तनावमा छौँ भने, चिन्ता र फिक्रीमा छौँ भने, फेरि आज यहाँ हामी के त स्वर्ग स्थानमा रहनु न्यायाधीशको पनि न्यायाधीशका आएका छौँ। हे मेरो महान पिता, मेरो यो न्याय गर्ने त स्वयं तपाईँ हुनुहुन्छ। जब यो मन दिन्छौँ नि परमपिता परमेश्वरलाई मात्र परमेश्वरले काम गर्नुहुन्छ। जब हाम्रो के त हाम्रो व्यवहार बिजनेस मिल्दैन, परमपिता परमेश्वरले भन्नुभएको छ, म यहोवा वचन दिनुभएको छ, यहोवा भन्नुहुन्छ, म तिम्रो असल गोठाला हुँ, म तिमीहरूलाई कुनै पनि कुराको घटी कमी र खाँचो पर्न दिने छैन। त्यही बखत अथवा त्यही समय मलाई चाहेर त हेर, मलाई पारण गरेर त हेर, मलाई औल्याएर त हेर, मलाई भनेर त हेर, मलाई पुकारेर त हेर, हे बच्चा म तिम्रो लागि अनगिन्ती झरी कसरी वर्ष वर्षायाममा त्यस्तै गरिकन म आशिषको बर्सातले तिम्रा अङ्ग अङ्ग प्रत्येक अङ्गमा, गुप्त अङ्गमा, गुप्त हृदयमा, गुप्त घरमा जति पनि ती समस्याहरू एकदेखि अर्को, अर्कोदेखि अर्को गएर रुडिएर बादलिएर चारैतर्फ रुडिएर बादल मडिएर मात्रै पानी पर्छ, त्यस्तै गरी त्यस्तो समस्या तिम्रो जीवनमा छ भने पनि मेरो सन्तान आज तिमी कहाँ आएको छौ त एकचोटि आँखा उघारेर स्वर्ग स्थानतिर फर्केर हेर त मेरो सन्तान, म यसै घडी यसै बखत तिम्रा समस्याहरू म सर्लक्कै हटाइदिन्छु र बादल हटाइदिन्छु। त परमेश्वरले भन्नुभएको छ आज इन्द्रेणी लगाइदिन्छु तिम्रो जीवनमा भनेर हामीलाई भन्नुभएको छ। आज इन्द्रेणीको रङ सप्तरङ्गी रङको जीवन लगाइदिने परमेश्वर आज हामीले जस्तो सप्तवटा नै समस्या थियो दिन्छौँ त सप्तरङ्गी नै रङ्गले भरेर हामीलाई परमेश्वरले जीवन उचाइमा राखिदिनुहुन्छ। पितालाई धन्यवाद गर्छौँ। प्रभु येशूलाई महिमा।